है नजिकै मान्छे हुन्छ, नजिकै व्यक्ति हुन्छ, जसलाई तपाईँले विश्वास गर्नुभएको छ, जसलाई तपाईँले आदर गर्नुभएको छ, जसलाई तपाईँले माया गर्नुभएको छ, त्यही व्यक्तिले तपाईँलाई चित्त दुखाइदिन्छ। किन? त्यहाँ टेस्ट हुँदैछ तपाईँको है। अहिले हामी यहाँ वचन सुनेर गइरहेछौँ, एक्ज्याक्टली याद गर्नु, तपाईँको यो वचन तपाईँको घरमा गएर टेस्ट हुन्छ नै क्या, मेरो लाइफमा पनि हुन्छ है, अनि भएको पनि छ। त्यही भएर त्यो अवस्थामा चाहिँ पवित्र आत्मासँग सहायता मागो, प्रभु मलाई नम्र बनाउँछ। अनि त्यो व्यक्तिमा पनि तपाईँले तपाईँको योजना देख्नुहुन्छ, यो व्यक्ति यसरी रिसाएर बोलेर मलाई नै नम्र बनाएको, किनभने जब त्यो रिसाएर क्रोध गर्छ मलाई, तब पनि मैले सहनशीलता उत्पादन गर्न सक्छु त, हो कि नै भन्नु त, हो कि होइन? त्यो व्यक्ति रिसाएर मलाई यदि क्रोधै गरेको छैन भने सहनशीलता कसरी उत्पादन हुन्छ त मेरो जीवनबाट? प्रेम कसरी उत्पादन हुन्छ त? नम्र कसरी उत्पादन हुन्छ त? है, बिस्वसनियता, धैर्य कसरी उत्पादन हुन्छ त? त्यस्तै कन्डिसनबाट हामीलाई परमेश्वरले लानुहुन्छ। बाइबलले के भन्छ? मैले तिमीहरूलाई कष्टको भट्टीमा खारेको छु है। कस्तो मजाले, कष्ट भनेको यस्तो दुःख त्यस्तो टाइपले होइन, तर हामीलाई हरेक कुराबाट उहाँले चाहिँ टेस्ट एकदम मेच्योरिटी, एकदम भनौँ न बलियो बनाउनको लागि है, अनुभवी बनाउनको लागि त्यो अनुभवहरूबाट चाहिँ लानुहुन्छ है। यदि हामीमा शारीरिक नम्रता छ भने मानिसहरूले पनि हामीलाई मजाले चिन्छ, यो त परमेश्वरको, यो त क्रिस्चियन हो है। तपाईँ टाढा हुँदाखेरि त्यो सुवासना चाहिँ तपाईँको जीवनबाट मजाले फैलिन्छ, यो व्यक्ति कति सहयोगी छ, यो व्यक्ति कति नम्र छ, यो व्यक्तिको बोली कति मिठो छ, यो व्यक्तिमा चाहिँ केही न केही छ भनेर चाहिँ शारीरिक रूपमा पनि शरीरबाट मान्छेले चिन्छन्। यदि तपाईँलाई चिने छैन, तपाईँ कुरा काट्ने व्यक्ति हुनुहुन्छ, गलत कुराहरू बोल्ने व्यक्ति हुनुहुन्छ भने तपाईँ जाँदा होइन, तपाईँ टाढा हुँदाखेरि तपाईँको गन्धै मन पर्दैन तिनीहरूलाई। यो क्रिस्चियन त नजिक आउँदाखेरि मन पर्दैन, कुरा मात्र काट्छ। यो क्रिस्चियन त नजिक आउँदाखेरि खालि गलत कुरा मात्र बोलिरहन्छ, खालि अशान्तिको कुरा मात्र बोलिरहन्छ, यो भन्ने हुन्छ होइन। अनि त्यही भएर हाम्रो जीवनबाट चाहिँ नम्रता धारण गर्नु। जब नम्रता धारण गर्छ उहाँले नै सिकाउनुहुन्छ, सिकाउने उहाँ हुनुहुन्छ है। अनि आत्मिक जीवनमा पनि हामी परमेश्वरसँग बलियो हुनुपर्छ। जुन व्यक्तिले प्रेम गर्छ त्यो व्यक्तिमा नम्रता हुन्छ, किनकि प्रेम र नम्रता सँगसँगै हुन्छन्। अनि नम्रताले चाहिँ अब हामीलाई के के गर्न सिकाउँछ त्यो भन्दैछु ल म। नम्रताले हामीलाई आज्ञाकारी हुन सिकाउँछ, नम्रताले हामीलाई परिवर्तन हुन सिकाउँछ, नम्रताले हामीलाई प्रार्थना गर्न सिकाउँछ, नम्रताले हामीलाई परमेश्वरको आराधना गर्न सिकाउँछ, नम्रताले हामीलाई परमेश्वरसँगको घनिष्ठ सम्बन्ध स्थापित गर्न सिकाउँछ, नम्रताले हामीलाई माथि उठाउँछ। आमेन, आमेन। सिम्पली भन्नुपर्दाखेरि आज कतिजना व्यक्तिहरू मभन्दा बढी एक्सपिरियन्स तपाईँहरूलाई होला होइन, तपाईँहरूले पनि देख्नु भएको होला, कतिजना बाइबल थियोलोजी पढेको व्यक्तिहरू पनि परमेश्वरमा छैनन् नि त है, छन् त। उनीहरूले उत्पत्तिदेखि प्रकाशको पुस्तक मजाले जानेको हुन्छ, कहाँ के छ भनेर मजा छर्लङ्गै जानेको हुन्छ, र पनि प्रभुसँग कनेक्सनै छैन। त्यही व्यक्तिहरूलाई नै बुवाले भन्नुभएको छ, म तिमीहरूलाई चिन्दिनँ अन्त्यको दिनमा है। अनि तपाईँ र मेरो जीवनमा पनि त्यो छ भने चाहिँ होसियार हौँ। अनि के अरे हाम्रो जीवनमा चाहिँ हामीले बाइबलको बरु होइन जान्नुपर्छ है, फेरि यसको मतलब नसिक्नु नपढ्नु भन्न खोजेको होइन, तर उत्पत्तिदेखि प्रकाशको पुस्तक पढेर पनि हाम्रो पितासँग सम्बन्ध चाहिँ गहिरो हुनपर्छ। उहाँ समुद्र हुनुहुन्छ, हाम्रो विश्वास जस्तो छ त्यस्तै अनुसारले हामीले डुबुल्की मार्न सक्छौँ। हाम्रो भाँडा, विश्वासको भाँडा होइन, जति छ त्यति नै पानी लिएर आउन सक्छौँ। अनि तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरलाई तपाईँले कस्तो टाइपले विश्वास गर्नुहुन्छ त्यस्तै टाइपको तपाईँको जीवनमा भइरहेको हुन्छ है। गहिरो विश्वास गर्नुहुन्छ नि गहिरो डुबुल्की मार्नुहुन्छ, तर अलिअलि विश्वास गर्नुहुन्छ अलिअलि नै हुन्छ। अनि त्यही भएर तपाईँको विश्वास अनुसारले नै, मेरो विश्वास अनुसारले नै त्यो काम हुन्छ है। हामी परमेश्वरलाई विश्वास गर्छौँ। नम्रताले हाम्रो आत्मिक जीवनमा पनि शारीरिक जीवनमा पनि धेरै फाइदा पुर्याउँछ। यो त तपाईँहरूलाई थाहा नै छ। हामी जुनसुकै काम गर्न जाँदा पसलमा भनौँ न इक्जाम्पल, हामी कुनै सामान किन्न जाँदाखेरि पनि त्यो पसलेको बोली मिठो छ, नम्र छ भने हामी त्यो पसलमा घरिघरि जानु मन लाग्छ लाग्दैन? लाग्छ कि लाग्दैन? त्यो पसले राम्रो छ, त्यो पसलेको बोली मिठो छ भने सँगै रहेको दुईवटा पसलमा यो पसलमा चाहिँ जान्न, त्यो पसलमा जान्छु भन्छौँ, हामी नै भन्छौँ। त्यस्तै गरेर तपाईँमा नम्रता छ भने तपाईँको जीवनमा तपाईँको मानिसहरूले चाहिँ त्यो तपाईँलाई भेटिरहन मन गर्छन् क्या, तपाईँलाई खोजिरहन्छन्। अनि त्यो टाइम भनेको चाहिँ सुसमाचार दिने टाइमिङ हो। आमेन। नम्रता नै नभइकन तपाईँले सुसमाचार प्रचार गर्ने काम छैन। एउटा सिम्पली उदाहरण दिन्छु, आफ्नो जिउमा धेरै मैलो छ तर अर्कोलाई नुवा नुवा भनेर हुँदैन नि त है, हो कि नै?
पहिला आफै नुहाउन सिक्नुपर्छ हामीले। अनि त्यही भएर चाहिँ हामी के गर्नुपर्छ त, परमेश्वरसँग अनुग्रह माग्नुपर्छ र हाम्रो बोली, व्यवहार, बानी, आनी सानी सबैसँग चाहिँ प्रभुसँग अनुग्रह मागेर नम्र हुन सिक्नुपर्छ। अनि प्रभुले नै बनाउनुहुन्छ। नम्रपन चाहिँ देखिने कुरा हो है, देखाउने कुरा होइन। अब नम्र हुनुको सबभन्दा मेन लास्टमा भन्छु म, नम्र हुनुको फाइदा। यदि नम्र छैन भने चाहिँ प्रभुलाई पनि मन पर्दैन रहेछ है नम्रता है। नम्र, नम्रता, नरम, कोमल एउटै शब्द सुनिन्छ, तर त्यसको डेफिनेसन चाहिँ फरक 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 छ है। नम्र भनेको छुट्टै छ, नरम भनेको छुट्टै छ, कोमल भनेको छुट्टै छ, नम्रता भनेको छुट्टै छ। सुन्दा एउटै सुनिन्छ तर डिफ्रेन्ट छ। त्यो चाहिँ म अहिले जान्न, अहिले चाहिँ नम्रता र नम्रकै गरिरहेको छु। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र उत्तर दिनुहुन्छ। यो वचन कहाँ छ? दोस्रो इतिहास 7:14 के भनेको छ त्यसमा? यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर अनि आफ्नो दुष्ट चालहरूबाट पन्छाएर यदि त्यागेर प्रार्थना गर्छ भने म तिनीहरूको प्रार्थना पृथ्वीबाट सुन्नेछु भने र स्वर्ग भनेको कति टाढाको दूरीबाट पनि सुन्नुहुन्छ अरे। स्वर्गबाट सुन्नेछ भने त्यो कनेक्सन कस्तो ठुलो लामो छ क्या। पृथ्वीबाट मात्र भनेको छैन, स्वर्गबाट सुन्नेछु भनेको छ। तर एउटै कनेक्सन नम्र। नम्र नभइकन आफ्नो पाप स्वीकार गर्दै गर्दैन मान्छेले, मेरो गल्ती नै छैन भन्छ है। नम्र नभइकन मान्छे कठोर हृदय भएर चाहिँ आफ्नो गल्ती देख्दैन। नम्रताले चाहिँ हामीलाई आफ्नो गल्तीहरू स्वीकार्न लाउँछ, देखाउँछ। अनि यो नम्रताले चाहिँ हामीलाई प्रभुमा हुर्कन पनि सहायता गर्छ। अनि नम्रताले चाहिँ परमेश्वरले हामीलाई चाहिँ उहाँको समयमा हामीलाई उच्च पार्नुहुन्छ भने चाहिँ वचनमा लेखिएको छ। कुन वचनमा लेखिएको छ भने लास्ट खण्ड याकुब 4:10। याकुब भनेको थियो? येशू ख्रीष्टको भाइ हो नि त है, हो कि नै? येशू ख्रीष्टको भाइले नै के भन्नुभएको छ त याकुब 4:10 प्रभुको सामने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन। उच्च पार्ने नै परमेश्वर नै हुनुहुन्छ। अब तपाईँले उच्च भनेको चाहिँ धेरै धन सम्पत्ति भएको त्यो होइन क्या। बाइबलले भन्छ धन मान सम्मान त सबै कुरा त्यहीबाट आउँछ भनेर मजाले भनेको छ। 12:49 भयो, अझै बाँकी छ जस्तो लाग्यो टाइमिङ 50 है, 10 मिनट बाँकी छ। अब हाम्रो लक्ष्य चाहिँ के हुनपर्छ भन्दाखेरि पहिलो तिमोथी 6:1, सिसमले पढिदियो त, पहिलो तिमोथी 6:1, यसमा 6वटा लक्ष्यहरू, तपाईँहरू मेरो जीवनमा हुने लक्ष्य हामीले केलाई चाहिँ फोकस गर्नुपर्छ भनेर चाहिँ यो देखाएको छ है।
यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रा
पहिलो तिमोथी 6:1,
जस्तोका जुवा मुनिम हुने सबैले आफ्ना मालिकलाई पूरा।
होइन, पहिलो तिमोथी 6:11, सरी मेरो मिस्टेक भएछ, 11।
11। तिमोथीलाई पावलको आदेश। तर परमेश्वरका जन तिमीहरूले यी सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख।
आमेन, आमेन। के के को लक्ष्य राख्ने रे? हामीले माथिकोमा हेऱ्यो भने चाहिँ यो यो कुरा त्याग भनेर भनेको छ होइन, तर तलकोमा चाहिँ हामीले कुन कुराको लक्ष्य राख्नुपर्छ? 6वटा लक्ष्य तपाईँहरू मेरो जीवनको। जस्तो हामी जन्मदाखेरि अब भनौँ न स्कुल पढ्दाखेरि हामीले लक्ष्य राख्छौँ कि राख्दैनौँ? डक्टर बन्न पर्ने, इन्जिनियर बन्न पर्ने, हरेक कुराको लक्ष्य राख्छौँ। यस्तै लक्ष्य चाहिँ तपाईँहरू मेरो जीवनमा हुनपर्छ। कुन भने पहिलो चाहिँ के छ? धार्मिकता भन्नु त। दोस्रो भक्ति भन्नु त। तेस्रो, चौथो, पाँचौँ, छैटौँ, यसको लक्ष्य राख्न पर्ने रहेछ है हामीले। धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख्न। जब तपाईँ र मैले चाहिँ यो अनुसारले जीवन चलाउँछौँ, प्रभुले तपाईँ आफैले महसुस गर्नुहुन्छ, तपाईँको जीवनबाट परमेश्वरको महिमा बगेको तपाईँहरू आफैले थाहा गर्नुहुन्छ। यो मैले भनिरहनै पर्दैन, अथवा बाइबलले मजाले भनेको छ। अब सिम्पली एउटा छोटो उदाहरण दिन्छु है, टाइम भएको कारणले। यो के हो?
बाइबल। बाइबलको फुल मिनिङ पनि छ है। अनि फुल मिनिङ चाहिँ खतरा राम्रो छ क्या यसको, तर अहिले मलाई कण्ठ भएन। अनि यो बाइबलमा चाहिँ यस्तो वचनहरू छ, तपाईँले यसमा निको पार्ने वचनहरू पनि यसमै दिएको छ, सबै कुरा एउटा दिएको छ। अब सिम्पली उदाहरण दिँदाखेरि चाहिँ तपाईँ र म डक्टरकोमा जान्छौँ कि जाँदैनौँ बिरामी हुँदाखेरि? अनि डक्टरले औषधि लेखेर दिन्छ नि है, हो कि होइन? अब म सिम्पली कुरा भन्छु ल, तपाईँहरू नहाँस्नु ल। हामीले कतिपय कन्डिसनमा चाहिँ त्यही सेम डक्टरलाई जस्तै प्रभुलाई एकदम धिक्कारै त्यो दिगदार बनाइदिया हुन्छौँ क्या। सिम्पली कसरी भनौँ, तपाईँ आज भनौँ न, आज पनि वीर हस्पिटलमा जानुभयो अरे, कुनै एउटा सानो टाउको दुखेर जानुभयो अरे, अनि डक्टरलाई भन्नुभयो अरे, डक्टर मलाई यो टाउको दुखिरहेछ, मलाई यस्तो यस्तो गाह्रो भइरहेछ भनेर भन्छ अरे क्या होइन। अनि तपाईँलाई चाहिँ औषधि लेखेर दिन्छ अरे क्या डक्टरले है, पहिलो दिन। दोस्रो दिन पनि तपाईँ जानुभयो अरे डक्टरकोमा, डक्टर मलाई टाउको दुखिरहेछ मलाई औषधि दिनु भनेर भन्नुभयो अरे, फेरि दोस्रो दिनै दियो। अनि तेस्रो दिन पनि जाँदाखेरि त्यही शब्द प्रयोग गर्नुभयो अरे क्या, मलाई टाउको दुखिरहेछ मलाई औषधि दिनु भनेर। डक्टरले चाहिँ सोध्छ अरे क्या तपाईँले, मैले तँलाई त्यत्रो औषधि लेखेर दिएको तैँले खाइनस् भनेर, के खाइस् कि खाइनस् भनेर सोधेर, खाएकै छैन खान त बिर्सेछु भन्यो भने कस्तो होला त? हाम्रो जीवनमा पनि हरेक कुराको औषधि यहाँ छ क्या। तपाईँ चाहिँ प्रभु मलाई निको पार्नुहोस् भनेर मात्रै हुँदैन, वचन घोषणा गर्नु पऱ्यो, औषधि खानु पऱ्यो नि त, होइन र? हो कि होइन? फ्याक्ट कुरा हो क्या यो। प्रभु डक्टरहरूको डक्टर हुनुहुन्छ, तर उहाँले चाहिँ औषधिहरू लेखेर यहाँ दिनुभएको छ। यो औषधि चाहिँ यति इम्पोर्टेन्ट छ, तपाईँले अरूलाई पनि प्रयोग गर्न दिन सक्नुहुन्छ। तर डक्टरको औषधि भनौँ, मानौँ प्रेसर भएको मान्छेले चाहिँ ठ्याक्क चेक गरेर त्यही प्रेसर अनुसार त्यो व्यक्तिलाई मात्रै दिन्छ, अरूलाई युज गर्न मिल्दैन त्यो औषधि, हो कि नै भन्नु त? तर बाइबलको वचन यस्तो मजाको छ कि तपाईँले हरेकलाई दिन मिल्छ क्या, बाँड्न मिल्छ यो वचनहरू चाहिँ। अनि जब तपाईँले बाँड्नुहुन्छ, तपाईँले यस्तो पावरफुल नम्रता साथ वचन बोल भनेर भनेको छ नि त है, घोषणा गर्दा गर्दै निको हुन्छ, तिनीहरू पढ्दा पढ्दै निको हुन्छ, हो कि नै भन्नु त? अब तपाईँ र मलाई चाहिँ परमेश्वरले एउटा ठुलो कुरा सिकाउनु भएको छ है। अयुब 5:11 फेरि पढ्छु म है, हुन त बिहान पढेको थिएँ, अहिले चाहिँ पढेको छैन होला। तपाईँलाई थाहा छैन है, म सिम्पली उदाहरण दिन्छु। अयुब भनेको यस्तो व्यक्ति थियो कि, यस्तो व्यक्ति थियो कि तपाईँले मोसाको 5वटा पुस्तक त थाहा होला नि है, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था, यो सँगसँगैको अयुब भन्छ है। सायद योभन्दा अगाडि भने हो कि यो सँगसँगैको पुस्तक भनेको हो अयुब चाहिँ। अनि अयुबको जीवनमा चाहिँ अब सायद त्यो बेलामा के थियो त्यो जान्दैन, तर यति धर्मी, यति सोझो जीवन बिताउने, अगाडि फर्स्टको एक पदमै, दुई पद, तीन पदमै मजाले त्यसको डेफिनेसन गरेको छ अयुब कस्तो व्यक्ति थियो भनेर। त्यसको जीवनमा एकैचोटि भएभरको सर्वनाश आयो है। सर्वनाश आउँदा पनि उसले नम्रता चाहिँ गुमाएन। आफ्नो साथीहरूले उसलाई के के दोस्यायो, त्यो दोस्याएको हेर्नुभयो भने चाहिँ खतरा खतरा कुराले दोस्याइदियो, तर पनि लास्टमा उसले चाहिँ परमेश्वरले भन्नुभएको अनुसारले चाहिँ त्यो तेरो साथीको लागि प्रार्थना गर अनि म तिनीहरूलाई ठिक पार्नेछु भन्दाखेरि जब उसले साथीको लागि प्रार्थना गरिदिएको हुन्छ होइन, त्यत्रो गलत कुरा भन्ने व्यक्तिलाई उसको सुदिन फर्किएको पनि छ है। तपाईँले अरूको लागि प्रार्थना गरिँदाखेरि जो व्यक्तिले तपाईँलाई गिराउन खोज्छ त्यो व्यक्तिको लागि प्रार्थना गर्दाखेरि, जो व्यक्तिले तपाईँलाई नराम्रो भन्छ त्यो व्यक्तिको लागि प्रार्थना गरिदिँदाखेरि परमेश्वरले तपाईँको सुदिन पनि फर्काइदिनु हुनसक्छ है। वचनले चाहिँ मजाले भनेको छ, यहाँ मजाले भनेको छ अयुब 5:11 उहाँले नम्रहरूलाई उच्च पार्नुहुन्छ र शोक गर्नेहरूलाई सुरक्षामा उचाल्नुहुनेछ। आमेन। कति मजाको वचन छ नि है। हाम्रो जीवनमा चाहिँ हरेक मान्छेद्वारा हाम्रो टेस्ट भइरहेको हुन्छ, प्रशंसा गर्नेबाट नि टेस्ट भइरहेको हुन्छ, कुरा काट्ने निन्दाबाट पनि टेस्ट भइरहेको हुन्छ। तर यो समय चाहिँ हामीले के प्रभुसँग बिताएको छौँ है, प्रभुसँग बिताएको छौँ भने हामीले त्यो नम्रतालाई धारण गरेका हुन्छौँ। अरूले जे भने तापनि त्यसको जीवनमा परमेश्वरको महिमा नै देख्न खोज्छौँ हामीले है। परमेश्वरको मन्दिर हो हुन्छ, हामी आँखा चिम्म गर्नेछौँ अनि एउटा हात आफ्नो छातीमा राख्नेछौँ अनि एउटा हात प्रभुतिर उचालेर भन्नेछौँ, म सँगसँगै भन्नुहोला, हे मेरा परमेश्वर बुवा, मलाई नम्र बनाउनुहोस्, मलाई नम्रतामा हिँड्न सिकाउनुहोस्, तपाईँको धार्मिकतामा डोराउनुहोस्, तपाईँको वचनमा लेखिएको छ, पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर अनि सबै कुरा तेरो निम्ति थपिनेछ। प्रभु मलाई नम्र बनाउनुहोस्, मलाई नम्रतामा डोर्याउनुहोस्। मेरो परिवारहरूप्रति, मेरो ओठ र जिब्रोबाट, मेरा शरीरका हरेक अङ्गहरूबाट नम्रता नै प्रकट भएको होस्। यदि तपाईँले मलाई जाँच्नु भए तापनि त्यसमा पास गराउने तपाईँ परमेश्वर नै हुनुहुन्छ। मलाई बलियो बनाउनुहोस्, मेरो हातलाई समाउनुहोस्, मलाई हिँड्नलाई सिकाउनुहोस्। तपाईँसँगै तपाईँको काँधमा राखेर, तपाईँको हातले बोकेर मलाई त्यो बाटोमा हिँड्न सिकाउनुहोस्, जुन बाटो तपाईँ यस पृथ्वीमा हुँदाखेरि हिँड्नु भएको थियो। प्रभु धन्यवाद बुवा, आजदेखि मेरो जीवन, मेरो हृदय, मेरो प्राण आत्मा शरीर परिवर्तन भएको छ र परिवर्तन गर्नुहुने परमेश्वरको आत्मा हुनुहुन्छ। येशू ख्रीष्टको नाउँमा आमेन, आमेन। Praise the Lord. सबैलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह। म बाँकी समय हाम्रो आदरणीय पास्टर बुवालाई दिन्छु।
हुन्छ, हामी क्वायर झुन्डालाई दिन्छौँ, एउटा गीत गाउनेछौँ। हामी सबैजना उठ्नुपर्छ।